अब यो गुफा भेटिएको 2045 साल, थाहा छ? अहिले 30 वर्ष भएर यसको लम्बाइ 185 मिटर लामो, उचाइ 80 फुट माइनस हामीले कति कति सोचेको होइन। भित्र हामीले बनाएर केही मूर्ति आकृति केही राखेका छन्, आफै प्राचीन कालले बनेको आकृति मूर्ति छन्। बिचमा अलि यो गेट चम्रेको कारणले तोडफोड भएको छ। यो पोखराको मन्दिर भन्दै धेरै ठुलो, यो पछि सानसानो पलमा बसेर अनुसन्धान गर्ने पछि यसैको ठुलो हुनसक्छ। यसलाई हामीले नरसिंह अवतार भन्ने नाम सुनेको छ, भागवत गीतामा लेखेको हुन्छ, यो विष्णुले बाघको मुन्टो मान्छेको शरीर गरेर एउटा राक्षसको माथि हिरण्यकश्यप भन्ने, त्यसैले लगाइने नङ्ग्रा भए। यहाँको नङ्ग्रा बिचमा अलिकति तोडफोड भाँचिसक्यो। यहाँ नङ्ग्रा छन्, यो पुरा हातको हत्केली, यो छाती, यो थुतुन भएको। राक्षसले मान्छेबाट नमरु, पशुबाट नमरु, दिन रात आकाश जमिन भित्र बाहिर काँचो सुकेको केहीबाट नमरु वर मागेको भएर विष्णुले बाघको मुन्टो मान्छेको शरीर गरेर साँझ पख न भित्र न बाहिर सगारमा राखेर यिनी नङले वध गरेर मारेको। त्यही भएर अझै गाउँमा भन्छ नि, सात परेला नसुत्ने, नपढ्ने, नखाने, ढिकी जाँतो नखाने भन्छ नि। यो विष्णुले साँझ पख राक्षसलाई मारेको भएर हामीले साँझ बारी गरेको यो नरसिंह अवतार हो। फोटो खिच्न पाइँदैन। यहाँनिर धनुषको आकृति थाहा छ नि, यो जनकले ठुलो धनुष बनाएर सभामा राखेर जसले उठाउँछ उसँग छोरी सीताको विवाह गर्नु भनेर प्रतिज्ञा गरे हुन्छ नि। त्यस बेला राजा महाराजा कसैले उठाउन सकेको भगवान् श्री रामले उठाउँदा तिन ठाउँमा भयो, तिनवटा टुक्रा भएको छ। एक ठाउँ, दुई ठाउँ, तिन ठाउँमा भाँचिएको। यो दशरथका छोरा रामले जनक छोरी सीतालाई विवाह गर्दा भाँचेको धनुष भनेको छ रामले। यिनी आकृति मूर्ति आफै बनेका हुन् र पोहोर गुल्मी वाणिज्य सङ्घको बैठक यहीँ गुफाभित्र बसेको 1.5-2 घन्टा थाहा पायो होला, 70-80 जना थिए
हजुर, थाहा भएको थियो।
बैठक बसेको।
बैठक आएर बसेको थियो कि पत्रकारहरू आएको थिए।
अहिले नि गुल्मी महोत्सव सुरु हुँदैछ 20 गतेबाट।
हजुर
यहाँ काफी पर्यटक भित्र आउने कुरो छ हाम्रो।
हजुर।
यहाँनिर शेषनाग भन्छ नि सर्पको मन्टो र यो सिँढी बनाएकै वर्ष दिने पहिला अलिक भिरालो छ।
लोटे कामदेखि 10 काम।
हामीले यतापट्टि नै अनुसन्धान गर्न बाँकी छ। यो हामीले सिँढी लगाएर माथि पहाडबाट भित्र हेर्दाखेरि भित्र गहिरो खुल्ला फराकिलो देखिन्छ। यो भित्र पसेर अनुसन्धान गर्ने ठुलो हुन सक्ने सम्भावना धेरै छ। पछि भूगर्भ ल्याएर अनुसन्धान गर्ने भने हामी भित्र गइयो छैन अरे, बढ्न सक्छ।
स्वर्ग जाने बाटो यता हो।
अब यहाँ फराकिलो छ र यो अग्लो बहिनी खुलाएर अग्लो भएको छ। यहाँनिर गणेशको मूर्ति, गणेश भगवान्
खै
यस्तो नि अर्जुनले बाणा थालेछ, स्मरणटाको बिरला जस्तो यता फर्केर जान्छ हेऱ्यो नि।
अँ
र पारिपट्टि गोपीहरू अप्सरा नाचिरहेका छन्, टाउको, हातहरू, फराकहरू, खुट्टाहरू र मूर्ति बनाएका छन् ट्याक्कै आकृतिहरू देख्यो। यहाँनिर राधाकृष्ण नाचेको छ माथि।
ए ऊ
ध्यान चितेर टाठो लाइट चाहिन्छ कि माथि
ऊ माथि
ए अँ
त्यहाँ राधाकृष्ण, त्यहाँ पारि गोपिनी र उतापट्टि स्वर्ग जाने बाटो। मूर्ति गणेश भगवान्। हामीले पूजापाठ गर्दा नि पहिला गणेशको थापना गरेर पूजा सुरु हुन्छ। ल गणेशलाई फुलबेटी चढाउनु त सबैले गणेश चाहेन गणपतै नभनेर यहाँ चढाएर माथि शिवलिङ्ग गएर बल्ल वर माग्ने।
हुन्छ। ओके।
त्यसलाई पार्वती भन्छ नि, त्यसलाई नरसिंह जस्तो छ। पानी बुझ्ने केटाहरू पार्ने केही गर्नु हुँदैन गुफाभित्र। ती चङ्ग्रो नजिक हेर्नु भएर त्यहाँ
ओके, अँ त्यो ए त्यस्ता हुन् रहेछ।
ए अँ खोइ खोइ लाइट लगाउनुहोस् त।
ए अँ के?
त्यो त झुन्डिन्छ उल्टरी भन्छ कि त्यही त।
उल्टो त झन् मन्टो उँधो उठिने कान, दाँत मुसा जस्ता हुन्छन्, पखेटामा पनि नङ्ग्रा हुन्छ लगाएर।
ए त्यस्तरी ए त्यस्तरी झुन्डिने रहेछ है।
माथि जानु।
बच्चा पनि त्यस्तै गरेर जन्माउँछ कि बच्चा जन्माउँछ नि। यो गाईका थुनहरू भन्ने थिए, यिनी दुईवटा कुण्ड बाल्टी, यहाँ माथि भाइचे ठाउँ छ, यहाँ थुनो थियो, यहाँ सेता थोपा नभाँचिँदै खसिरहन्थे।
ए ए ए।
त्यो गाईको थन उस गर्दाखेरि के मान्छे के के भयो भन्ने सुन्थेँ।
भाँचेको मान्छे मरिसकेको भन्छन्, त्यही हल्ला सुनिन्छ।
हजुर।
त्यहीँ भित्र त्यस्तो चाहिँ नि खोजखोज गरेन, त्यति राम्रो सुनिँदैन।
मान्छे मरे।
त्यो त प्रत्यक्ष चाहिँ त्यही घरको अङ्कलका छोरा चाहिँ आएर भन्थ्यो, होला अस्ति नै कुरा गर्थ्यो, यस्तो यस्तो भएर चाहिँ बितेको पनि भन्थ्यो।
हजुर।
त्यो मान्छेलाई केलाई भन्ने भने त्यो भनिन्न र नभए हो रे, भएकै कुरो हो रे। यहाँ शक्ति धेरै छ। अब यो पुरै कैलाश पर्वत भन्नाले शिव पार्वती बसेको छ। यिनी बिचका शिवलिङ्ग देख्यो नि, यहाँनिर शिव पार्वती, पछाडि जलकुण्ड, यो पुरा हिमालय, माथि आएर बारीभिन्न जलका थोपाहरू शिवलिङ्गमा फसिरहन्छन् भने बिच चाहिँ हात्ती मूर्ति देख्यो कि होइन, फोपोसा दियो बाल्न, माथि नागहरू भयो भने उतातिर फेरि ब्रह्मा विष्णु महेश 33 वटा तपस्वी, यता शिव पार्वती,